राजा गइसक्यो फर्किँदैन भन्नुहुन्छ। गइसकेको राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओको खोज्यो भने अस्तु पनि भेटिँदैन। त्यो चाहिँ कसरी फर्किन्छ र जनतालाई उल्लु बनाइराख्नु भएको छ?
जगमान गुरुङले त यसमा मेरो समर्थन छ, त्योसँग जोडिएर म काम गर्न तत्पर छु भनेको त मैले नै सुने। सरकार सरकार भन्ने जय जयकार गर्ने, आखिर ये तो साला होना ही था भइ नै गयो। राजा कि राजा भनेर चर्को रूपमा कराउनेमा हाम्रा चाहिँ डाक्टर केबी रोकाएका थिए, उनको आवाजै सुनिन छोडियो। माओवादी जनयुद्ध असान्दर्भिक होइन कि बाबुराम डाक्टर नै असान्दर्भिक भइसक्नुभयो राजनीतिक रूपमा चाहिँ। कमैयाहरू बुरुक बुरुक उब्रिरहेछन्, किन रमाका हुन् पनि बुझ्दिनँ, किन दिशाका हुन् पनि बुझ्दिनँ। 12 वर्ष ढुङ्ग्रामा राखे पनि कुकुरको पुछार बाङ्गोको बाङ्गै भने जस्तो।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
सेनाको विज्ञप्ति जुन हिसाबले आयो, अहिले यो राजनीतिक तरलता र अन्यलताको बीच सेनाको विज्ञप्तिले के प्रश्न पारे डाक्टर साहब?
त्यो मैले त केही प्रश्न पारेको देखिनँ। अब उसले त्यो नै किन भनिरहनु पर्थ्यो, आवश्यक थिएन। तर अब अघिल्ला विज्ञप्ति भनेर सेनाले चाहिँ आफूलाई राज्यको सेना होइन राष्ट्रको सेना हो, जनताको सेना भन्यो भन्ने हल्ला हामी सुन्थ्यौँ। अब त्यो हल्ला वास्तविक कि यो सूचना वास्तविक, त्यसमा चाहिँ मलाई अलिकति कन्फ्युज छ। होइन भने यी सब भनिरहन आवश्यकै छैन नि। सेना भनेको सरकारको हो, संविधान अनुसार उसले काम गर्नुपर्ने हुन्छ। चाह्यो भने उसले संविधानलाई उल्लङ्घन गरेर पनि आफ्ना गतिविधिहरू गर्न चाह्यो भने गरेको गरे हुन्छ। यसमा अब यो विज्ञप्ति जारी गरिरहनु पर्ने इत्यादि गरिरहनु पर्ने कुराकै मैले केही अर्थ देखाएको छैन। अब किन उसले गर्यो त्यो मैले बुझेको छैन।
उसले ल्याएको यो जुन विज्ञप्ति छ त्यसका दुई बुँदामा ठ्याक्कै यो ऊ केही पनि भनेको छैन, प्रश्न पार्दै आएका छौँ भनेर, अनि अब यथार्थपरक सूचना सम्प्रेषण गरिदिनु हुन भनिरहेको छ।
बस बस अनि हो, अब त्यति रहेछ कुरा चाहिँ। कमैयाहरू बुरुक बुरुक उब्रिरहेछन् आफ्नो पाएको अनुसार। कोही भनिरहेछन् सेना सरकारप्रति वफादार छ, कोही भनिरहेछन् त्यसको विपरीत। बेकारमा मैले त्यसैले अघि भने यसको केही अर्थ छैन। यो किन आएको पनि बुझ्दिनँ, किन रमाका हुन् पनि बुझ्दिनँ, किन दिशाका हुन् पनि बुझ्दिनँ। म यसमा त्यस्तो ध्यान दिनुपर्ने विषयवस्तु केही देख्दिनँ।
सेनामा चाहिँ यो अब के छ भन्ने कुराहरू अस्पष्ट देखियो, तर अब यतापट्टि राज संस्था ल्याउन चाहनेहरू बिचमा पनि अर्को खालको अस्पष्टता छ। नवराज सुवेदीको विषय जुन हिसाबले अगाडि आएको थियो, अहिले त हुँदा हुँदा होइन, महाराज धिराज सरकारको निर्देशनबाट होइन, उहाँ आफै यसरी सत्तामा आएर भाँडभैलो बचाइदिनु भयो भन्न थाल्यो डाक्टर साहब।
अब त्यो पनि त्यस पक्षले नै प्रश्न पार्नु पर्यो, के हो त यो भाँडभैलो हो, राजाको कुरा हो। अब जगमान गुरुङले त यसमा मेरो समर्थन छ, त्योसँग जोडिएर म काम गर्न तत्पर छु भनेको त मैले नै सुने। अनि यो भाँडभैलो गर्यो भन्ने तत्त्व चाहिँ को रहेछ त फेरि? जगमान त अलिकति आधिकारिक नै भन्थे यिनीहरू।
अब राप्रपा उहाँ ठुस्क्या ठुस्क्याइ छ, दुर्गा प्रसाईको आफ्नै कुरा छ, केशरबहादुर विष्टले बस्दिनँ भनिसके, कमल थापा पनि हिँडिसके दायाँ बायाँ, म यसमा बस्दिनँ भनेर।
अब मैले यसमा पहिल्यै भनिसकेको छु, यिनीहरू चाहिँ बेसिक मान्छे होइनन्, यिनीहरू पदका मान्छे हुन्। सरकार सरकार भन्ने जय जयकार गर्ने, मन्त्री हुँदासम्म जय जयकार गर्ने, मन्त्री सकिने बित्तिकै धारे हात लाउने मान्छेहरू हुन् यिनीहरू। अब मलाई त यसमा नयाँ कुरा केही पनि छैन। खालि मेरो एउटा अपेक्षा के थियो भने यिनीहरू आफूलाई राजावादी राजावादी भन्थे, साँच्चै यिनीहरू राजावादी हुन् भने किन यिनीहरू चाहिँ विभिन्निएका, एक ठाउँमा बस्न सक्दैनन्? जसरी वाम मोर्चा बनेको थियो त्यसरी नै राजावादीहरूको मोर्चा बनाउनु, त्यसमा एउटालाई मानार्थ अध्यक्ष बनाउनु तुलसीलाल अमात्य जस्तो, एउटालाई कार्यकारी अध्यक्ष बनाउनु साहना प्रधान जस्तो, एउटालाई प्रवक्ता बनाउनु आरके मैनाली जस्तो, अरूलाई सदस्य राखिदिनु, जति राजावादी छन् त्यतिको सदस्यता त्यहाँ गरेर चाहिँ राजतन्त्र पुनर्स्थापना महाअभियान संयोजन समिति भन्नु सकिहाल्यो, किन लड्नु पर्थ्यो त्यहाँ? तर यिनीहरू पदका लागि लडिरहेका मान्छे भएको हुनाले यिनीहरूले यो गर्ने भन्ने त सम्भावना नै थिएन। अब 12 वर्ष ढुङ्ग्रामा राखे पनि कुकुरको पुछार बाङ्गोको बाङ्गै भने जस्तो यिनीहरू अहिले पनि बाङ्गै रहेछन्। अब बाँकी कुरा उनीहरूको हो, कसरी गर्छन् कसरी बुझ्छन् त्यसमा हाम्रो त्यत्रो।
अब यिनीहरूको मर्निङ सोच the day भने जस्तै अहिले जे खालका परिस्थितिहरू सिर्जना भयो, यसले चाहिँ यिनीहरू आफैलाई बाटो अगाडि तय गर्दैछन् कि गणतान्त्रिक शक्तिहरूलाई सजिलो बनाइदिएर कित्ता काट क्लियर गरिदिए डाक्टर साहब?
अब यिनीहरू मैले भन्नु पर्दाखेरि चाहिँ यिनीहरू बेसिक मान्छे नभएको हुनाले मलाई हिजैदेखि त्यत्रो आशा यिनीहरूमा केही पनि थिएन। किनभने मैले एउटा उखान भन्ने गरेको छु नि, जेठा मामाको यो गति कान्छा मामाको भाङ्राको धोती भने जस्तो। अब जिन्दगीभरि दलमा बसेर दलीय अनुशासन पढेका, अझ त्यसमा पिएचडीसम्म गरेकाहरू त दलको अनुशासन बुझ्दैनन् र विभिन्न दिन्छन्, जथाभावी गरेर हिँड्छन् भने यी त व्यक्तिवादी स्वार्थी मानिसहरू हुन्। स्वार्थका लागि यिनले राजाको जय जयकार गरेका हुन्। स्वार्थ हुन्जेलसम्म उनीहरू राजावादी हुन्, स्वार्थ सधिने बित्तिकै उनीहरू गणतन्त्रवादी हुन्। सूर्यबहादुर हाम्रो आँखाको अगाडि छन्, अरू कैयौँ बहादुरहरू पनि हाम्रो आँखाको अगाडि छन्। त भने अब यी त झन् त्यहाँमध्येका छनौटा मान्छेहरू हुन्। ती मानिसहरूबाट एउटा सङ्गठित अब अनुशासनात्मक हैसियत र व्यवहार अपेक्षा गर्ने भन्ने कुरा बेकारको थियो। मलाई त यसमा कहिले पनि त्यत्रो अपेक्षा पनि थिएन, भ्रम पनि थिएन। अब उनीहरूले आफूलाई चाहिँ हामी के हौँ भन्ने कुरा नाङ्गो रूपमा देखाइदिए, त्यति मात्रै कुरा हो। मलाई त नयाँ कुरा यसमा केही पनि छैन।
त्यो अब उनीहरूको विषय। तर अब राष्ट्रिय राजनीतिभित्र चाहिँ जसरी परराष्ट्र मन्त्रीले त्यत्रो दिन लगाएर भए पनि त्यहाँका समकक्षीसँग भेटवार्ता गरे पछाडिका दृश्यहरू जे आए त्यसलाई लिएर दुई कोणबाट टिका टिप्पणी भयो। उनीहरू भन्छन् एकदमै सफल भयो पूर्ण रूपेण भन्ने खालको छ। यता टिका टिप्पणी गर्नेहरूले ए बल्ल बल्ल पाएको त्यो समय कहाँको सफल भन्ने छ। तर यहाँभित्र चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला जिल्लामा जो सुझाव सङ्कलनको लागि एउटा जुन समितिहरू डिएलए लगायतका यिनीहरूको उसले संविधानको प्रस्तावनामै हिन्दू राष्ट्र राख्न दिएको सुझाव र भारतको त्यो खालको एक खालको चाहना भन्ने कोणबाट पहिलेदेखि आएको कुराहरू, त्यसले अहिलेको राजनीति र संविधान संशोधनका यिनीहरूको जुन होहल्ला छ त्यसमा केही न केही परिवर्तन ल्याउन भूमिका कतिको खेल्छ होला डाक्टर साहब?
अब त्यो त अन्तर्वस्तु बाहिर आएको छैन। अब बाहिरबाट हेर्दाखेरि भारतको संस्थापन पक्ष असन्तुष्ट भन्ने देखिन्छ, तर क्लियर कट जसरी यहाँ राजतन्त्र पुनर्स्थापनाको कुरा काली बाबालाई सन्देशवाहक बनाएर अथवा राजा ज्ञानेन्द्रको योगी आदित्यनाथसँगको उठबस, भुटानको भ्रमण, त्यहाँका राजाको नेपाल आगमन इत्यादिलाई एक ठाउँमा राखेर यो चाहिँ सङ्केत हो भन्ने यहाँका मान्छेहरूको बजारू कुरा हामीहरू सुन्थ्यौँ। तर आधिकारिक कुरा त केही पनि थाहा छैन नि। अब हामीले चाहिँ त्यसकारण सिद्धान्त त के भनिदिएको भने राजनीति भनेको चाहिँ पोलिटिकल स्ट्रेन्थले डिटर्मिन गर्छ। अब राजावादीहरूले आफ्नो पोलिटिकल स्ट्रेन्थ सो गर्न सक्दाखेरि त्यसले एउटा परिणाम ल्याउन सक्ने हो। अब तिनीहरू आफै चाहिँ लडन्त भिडन्त गरेर विभिन्डिएपछि त आन्तरिक शक्ति पनि छैन भन्ने देखियो। अब 15 गते पर्खिनुको त केही पनि विकल्प भएन। अब 15 गते उनीहरूले केही स्ट्रेन्थ सो गरे भने केही कुरा भन्न सकिने भयो। त्योभन्दा अगाडि त खालि एउटा कूटनीतिक रूपमा यसलाई बुझिराख्नु अन्यथा होइन, तर राजनीतिक रूपमा यसलाई बुझ्न त सामग्री नै भएन नि हामीलाई। जस्तो त्यहाँ त्यतिन्जेल बसिन्, उनले घ्याक पसारिन्, त्यहाँ एउटा सम्मेलनमा उनले 15 मिनट बोल्न पाउने कि नपाउने भन्ने कुराहरू यी विषयवस्तु थिए। तर न उनीहरूले राष्ट्रलाई त्यो कुरा केही प्रष्ट पारेका छन्, न त्यो जुन शैली हामीले देख्यौँ त्यसलाई हामी स्वागतै गर्न सक्छौँ। त्यसले त राष्ट्रको हुर्मतभन्दा परतिर केही पनि भएको छैन। यो काम गर्ने अधिकार त सरकारलाई थिएन, तर अब यिनीहरू त यही गरेर हिँडिरहेछन्। अब ऊ विद्युत विभागको डाइरेक्टरसँग मन्त्री लडिरहेको हुन्छ, एजेन्डा उसलाई निकाल्ने कि ननिकाल्ने भन्ने बनिदिन्छ।
विद्युत
त्यो कुनै एजेन्डा हुनुपर्ने जस्तो नै मलाई लाग्दैन। अब अहिले त लोड सेडिङ ग्यारेन्टी हुन्छ भन्ने छ, किनभने उताबाट बिजुली ल्याएर यिनीहरूले लोड सेडिङ हटाएका छन्। उताबाट बिजुली किन्ने प्रक्रियालाई जलस्रोत मन्त्रीले नै रोकिदिए र के भनिदिए भनेदेखि विद्युत विभागमाथि 2 खरबको ऋण छ, कुलमान भन्थे 29 अरब
47 अर्ब
47 अरब नाफा कमाए, अब गृहमन्त्री भन्छन् 2 अरब खरबको चाहिँ ऋण छ।
ऊर्जा मन्त्री। डाक्टर साहब, यो द्वन्द्व, यो कुलमान भर्सेस ऊर्जा मन्त्री, अब अहिले आएर यो लोड सेडिङको हदसम्म अरू कुनै उपाय नलागेर अन्तत रोकेर भए पनि यो फ्लप भयो भनेर देखाउने चेष्टा हो अथवा के हो? तिनै कुलमान भन्दैछन् सर्वसाधारणलाई चाहिँ बत्ती मारिने छैन उद्योगहरूमा भन्दैछन्, उतापट्टि ऊर्जा मन्त्री चाहिँ गएर होइन अब सबैको घरमा 12 घन्टा लोड सेडिङ भनेर दाबी नै गर्छन्।
अब त्यसैले मैले भने अब यस्तो कुराको पछाडि लाग्यो भने त हामी पनि सकिन्छौँ। लोड सेडिङ हुने हो भने पनि लोड सेडिङको अहिले सम्भावना छैन, डराउनु पर्दैन भन्नुपर्नेमा 12 घन्टा भनेर चाहिँ ऊर्जा मन्त्री नै हिँडिदिन्छ। अब विद्युत विभाग के भनिदिन्छ, सर्वसाधारणमा लोड सेडिङको सम्भावना हुँदैन, उद्यमीहरूतिर मात्रै हो। त उद्यमीहरूलाई अँध्यारो बनाएर पनि त हामीले के रमाइलो गर्न सक्छौँ त? कल कारखाना नचल्नु मतलब त्यसमा काम गर्ने श्रमिकहरू चाहिँ निष्प्रयोजनशील हुने कुरा हुन्छ, त्यो अनुसार त्यसले दिने जुन राजस्व त्यो घट्ने कुरा हुन्छ। अनि यो चाहिँ गौरव र विचार विमर्शको यसलाई चाहिँ यो गौरवी गाउनुको त्यत्रो अर्थ हुन्छ र भने यो कस्तो भने आश्चर्यको स्थिति आइलाग्यो क्या। मन्त्री र विभागको बिचमा यस्तो किसिमको बेमेल र खटपट भनेको त कल्पनै गर्न सकिँदैन नि, किनभने उनीहरू त एकअर्काका पूरक हुन्। माथिको नीति कार्यान्वयन गर्ने निकाय भन्ने तलको हो। अब माथि एउटा कुरा भन्छ, तल अर्को कुरा भन्छ, खुल्लम खुल्ला अवज्ञाको त्यहाँ स्थिति छ, यो त मिल्दै मिल्दैन। त्यस कारण मैले हिजै के भनेको भने कुलमानलाई, तिमी यिनीहरूसँग लडेर नबस बाबु, आफ्नो बाटो लाग्यो, मैले भनिदिने कारण यही होला भनेर थियो कि आखिर ये तो साला होना ही था भइ नै गयो।
अब त वर्की पारमा आइपुग्यो, अब कार्यकाल आफ्नो आगामी साउन 25 सम्म रहेर कटाउने कि होइनन्, अब भइहाल्यो अनेक गर्दा नि सकिएन बाबा भनेर छोडेर जाने त।
अब उनले त छोडेर महावीर पुनले भने जस्तो राजनीतिमा नै पसेर एउटा बेग्लै खालको आयाम खडा गर्नु कुलमानका लागि मैले देख्दा अनुकूलको कुरा हुन्छ। तर मैले भनेको त केही पनि मान्दा रहेनछन्, उनी टाँसिएका टाँसिएछन्, सायद मर्ते दम तक उनी त्यहाँ टाँसिरहन्छन्। किन टाँसिन्छन्, के कारणले टाँसिन्छन्, टाँसिनुपर्ने औचित्य के हो, त्यो चाहिँ उनले नै प्रश्न पार्ने कुरा हुन्छ, हामीले भन्ने कुरा हुँदैन।
खैर उनले टाँसिँदै गर्दाखेरि पनि आजको दिनमा अब समस्या चाहिँ फेरि सर्वसाधारणले भोग्न पर्ने परिस्थिति चाहिँ देखा पर्ने भयो। अब
यो चाहिँ मैले पहिला पनि भनेको हो होइन। अब उनीहरूले जस्तो अब उनीहरू चाहिँ राजतन्त्र ल्याउनेमा जान्छन्, जनयुद्ध लड्नेमा जान्छन्, संविधान घोषणा गर्ने नगर्नेमा जान्छन्, तर नाकाबन्दी त हामीले बेहोर्नुपर्छ, क्षति त हामीले बेहोर्नुपर्छ। ऊ ग्वार्कोमा नारा जुलुस भयो, अब दुईजना युवाको ज्यान गयो, मन्त्रीलाई कुट्छु र मार्छु भने गएर मन्त्री मरे त, मन्त्री त अहिले पनि जिउँदैछन्। जहिले पनि यस्तो कुरा भयो भने घानमा या देशवासी पर्छन् या देश आफै पर्छ। त्यसकारण मैले भनेको यो अनन्तकालसम्मको रूपान्तरण, मतलब ट्रान्सफर्मेसन के भन्छ त्यसलाई,
त्यही रूपान्तरण नै हो,
होइन रूपान्तरण ट्रान्सफर्मेसन होइन, सङ्क्रमण के सङ्क्रमण, रूपान्तरण होइन सङ्क्रमण, यो सदाकालको सङ्क्रमणकाल चाहिँ यो मुलुकले अब धान्न सक्दैन क्या।
ए सङ्क्रमण।
ऋण बढेको बढेछ,
तर बाटो त फेरि सङ्क्रमणमै पुग्यो नि। अब ऋण त 91,000 पुगिसक्यो, उता बढाइ बढाइ छ, यता संरचना घट्दैन, यसको विकल्प छैन भनेर लागाइ लागाइ छन्। अनि अब यहाँ व्यवस्था नउल्टाइकन हुँदैन भन्ने पनि छँदैछ। सङ्क्रमण त नरोकिने नै भयो त डाक्टर साहब।
त्यही हाम्रो, त्यसैले मेरो सबैभन्दा ठुलो चाहिँ अहिले नत्र यो राजतन्त्रको कुरामा पनि अब त्यति साह्रो हौसिने स्थिति छैन। किन भनेको भने फेरि इतिहासको पाना चाहिँ पछाडि पल्ट्यो भनेपछि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता जे कुराहरू थिए ती कुराहरू शून्यमा आउने भयो। अब शून्यबाट थाल्नुपर्ने भयो, राजै आए पनि शून्यबाट थाल्नुपर्ने भयो, अब नआए पनि यो किसिमको अस्तव्यस्तता चाहिँ जारी रहने भयो भनेपछि यसले त तल्लो वर्गलाई र मुलुकलाई त केही पनि फाइदा भएन नि। हाम्रो सबैभन्दा ठुलो चिन्ता त्यहाँ भयो। अब अहिले युवाहरू पनि कराउन थाले, त्यसो भने कल कारखाना खोल्न हामीलाई रोजगारी दियो। अब त सकि नसकी जानी नजानी बेसी कुरा आउन थाले क्या। जस्तो हामीले भन्थ्यौँ नि, दुर्गा प्रसाईको शैली जे जस्तै भए पनि उसले उठाउन खोजेका जे मुद्दाहरू हुन् ती मुद्दाहरू चाहिँ विचारणीय छन् हामीहरू भन्थ्यौँ नि। ती त जनताका विषयहरू थिए, जनताका मुद्दाहरू थिए नि त। अब ती कुरा उठाउनु पर्ने थियो राजनीतिक दलहरूले। अब राजनीतिक दलहरू, अब यो हामीले अघि नै ऊर्जा मन्त्रीको कुरा गरिहाल्यौँ, त्यो खालको कुरा उठाएर हिँड्छन्, आफ्नै विभागसँग चाहिँ लडन्त भिडन्त गरेर हिँड्छन्। अब कहिले पनि हामीले शिक्षा लिएको देखिएन नि त। यसबाट हामी चिन्तित भएका हौँ। यो राजतन्त्र पुनर्स्थापनाको कुरा पनि त्यही हो, अरू कुराहरू पनि तिनीहरू नै हुन्। यो चाहिँ मैले देख्दा नेपाल र नेपालीको लागि कल्याणकारी कुराहरू भइराखेका छैनन्। अब यस्ता देश र जनतालाई नै घात गर्ने, अकल्याण हुने कुरामा समेत पनि जस्तो विद्यार्थी युनियनको हामीले निर्वाचन देख्यौँ
कत्रो कुटाकुट लुछालुछ, त्यहाँ अब माथि केन्द्रमा उनीहरू टाउके नेताहरू सर्लक्क मिल्छन्, तल चाहिँ हानाहान टाउको फोडाफोड चलिरहेको छ अहिले।
होइन, माथि पनि त जस्तो सुनिल शर्मा त रिसाइराखेका छन् नि त। अब मोहनबहादुर बस्नेतले त कहाँ जित्छन्, गगन थापाले के कारणले जित्ने भनिरहेका छन् नि, छैनन् त। यी त कस्ता पनि व्यक्तिवादी स्वार्थी मानिसहरू हुन् क्या। आफूलाई भयो भने सात खुन गरे पनि माफ हुन्छ, आफूलाई भएन भने आफू पनि माफ दिन तत्पर छैन, नाङ्गिन तयार छन् यिनीहरू। विचारै बदलन्छन्, दलै बदलन्छन्, समूह नै बदलन्छन्, यावत कुराहरू बदलिन्छन्। त्यस कारणले यिनीहरू चाहिँ मूलत स्वार्थ आधारित मान्छेहरू रहेछन् क्या। अब मैले युनियनको कुरा चाहिँ किन भनिदिएको भनेदेखि अब त्यो जुन युनियनको कलह छ त्यो वैचारिक कलह होइन नि त। युनियन हत्याएर त्यहाँभित्रका साधन स्रोतहरू एकलौटी गर्ने कुरा त्यहाँभित्र अन्तर्निहित भएको हुनाले उनीहरू मर्न मार्न तयार छन् नि त।
गुट गुट छ एउटै पार्टीभित्रको पनि।
किन भन्दाखेरि त्यो जस्तो एकचोटि युनियनको प्रेसिडेन्ट हुन पाइयो भनेपछि तिन चारवटा काम उसले गरिहाल्छ। स्वास्नीलाई जागिर लगाउँछ, स्वास्नी छैन भने भाइलाई लगाउँछ, भाइ छैन भने भतिजालाई लगाउँछ, अनि त्यहाँको चाहिँ 50-60 लाखको जुन बजेट हुन्छ त्यसमा चाहिँ तर मार्न पाइन्छ, कमिसन गर्न पाइन्छ, क्याम्पस चिफसँग मिलीभगत गरेर क्याम्पस चिफलाई थर्काएर धम्काएर एक कार्यकाल विद्यार्थी युनियनको प्रेसिडेन्ट हुन पाइयो भने कार चढ्ने बन्दोबस्त भइहाल्छ। कसैले पनि कुनै पनि युनियनमा तपाईँ जानुभयो भने उनीहरूले सबैभन्दा पहिला यही तिनवटा काम गरेका छ। अनि उसले आफ्नो भविष्यको जागिरको बाटो पनि क्लियर, क्याम्पस चिफसँग मोलमलाई गरेर भविष्यको जागिरको बाटो पनि उसले सुनिश्चित गर्छ। उस्तै पऱ्यो भने माथि नेतासँग पनि लाइन मिलाउँछ र चाहिँ टिकटको बन्दोबस्त, भोलि मन्त्री हुने बाटो। अब अहिले जति पनि युनियनका चाहिँ युवाहरू छन् होइन, कोही अब प्रदीप पनि युनियनकै हो, हाम्रो गगन थापा पनि युनियनकै हो, योगेश भट्टराई पनि युनियनकै हो, रामकुमारी पनि युनियनको हो। अहिले हाम्रो यो बागमती प्रदेशका अर्थमन्त्री छन् कुन्दनराज काफ्ले पनि पशुपति क्याम्पसका युनियनकै प्रेसिडेन्ट हुन्। यसको लागि उनीहरूले युनियनलाई हत्याएका हुन् क्या। अब यस्तो अव्यवस्था छ कि जस्तो मैले नै चुनाव गराएको 63 सालमा जस्तो लाग्छ, फेरि त्यहाँ चुनाव हुन सकेन चाबेलमा। अब यो चोटि पनि आङ्गिकमा 100 मध्ये 35 क्याम्पसमा मात्रै निर्वाचन भएको भन्ने छ, सम्बन्धन 1000 मध्ये 300मा मात्रै भएको भन्ने छ। बाँकी त लडालड हुन बाँकी नै छ, खुन खराबा हुन बाँकी नै छ। त्यहाँ या त भयङ्करको खुन खराबा हुन्छ, होइन भने त्यो निर्वाचन हुँदै हुँदैन। त्यसकारण मैले आज आफ्नो एउटा टकमा यो कुरा उठाएको पनि थिएँ, विद्यार्थी युनियनको सिस्टमै अब स्थगन गर्दै कस्तो हुन्छ होला भनेर।
हो, यो एउटा प्रश्न मैले राख्न राखेको पनि थिएँ डाक्टर साहब कि सोभियुको सान्दर्भिकता चाहिँ कतिको छ आजको दिनमा? युनिभर्सिटीमा विद्यार्थी सर्लक्क पढुन् फर्क्युन्, त्यहाँनिर विद्यार्थी युनियन र त्यसले व्यवस्थापन कति जरुरी हुन्छ होला डाक्टर साहब?
जरुरी त पहिलाका भन्दा बढी थियो, तर हाम्रो आचरणको कारणले गर्दाखेरि त्यसलाई चाहिँ स्थगनै गरिदिए हुन्छ भन्ने नै देखायो क्या। जस्तो दलीय व्यवस्थाको आवश्यकता छैन भन्ने कुरा त होइन नि, तर हाम्रो आचरणले त त्यसको के अर्थ भयो भन्ने कुरा भयो। सङ्घीयता चाहिँ आवश्यक छैन भन्ने कुरा त होइन नि त, तर त्यसको आचरण अभ्यासले के देखायो त? जस्तो शेरबहादुरले नै भनेका छन्, सङ्घीय व्यवस्था राम्रो भए पनि नराम्रो भए पनि, मन पराए पनि नपराए पनि त्यो हाम्रो वास्तविकता हो भनेर भने, हो कि होइन? अब वास्तवमा सङ्घीयता त हाम्रो लागि त महँगो छ नि त, त्यो संरचना हामीले किन धान्नुपर्ने भन्ने प्रश्नको औचित्य त केही पनि छैन नि। खालि पार्टीका कार्यकर्ताहरूको पदीय व्यवस्थापन र भरण पोषणका लागि सङ्घीयता रहेछ भन्ने कुरा त अब छ्याङ्गै छ नि त। त्यसो भने यो सङ्घीयता किन राख्ने त हामीले, प्रश्न त उठ्यो। विद्यार्थी युनियन भनेको पनि त्यही हो, प्राध्यापक सङ्घ भनेको पनि त्यही हो। अझ त्यतिले नपुगेर सरकारी निकायभित्र सबै वित्तीय सङ्घ संस्थाभित्र समेत पनि यस्ता खालका चाहिँ ट्रेड युनियन छन्। ट्रेड युनियन पनि कसो भने पार्टी नै पछि छन्। काम के गर्छन् भन्दाखेरि त्यसबाट मोलतोल गर्ने, माल कमाउने, अनि भन्सार, राजस्व, अन्तशुल्क इत्यादिमा फेरि उनीहरूको त्यो अन्डरस्ट्यान्डिङ नै छ अरे। जो निजामती कर्मचारी सङ्गठनको अध्यक्ष भयो उसले काम गर्नु नपर्ने, हाजिर मात्रै गरे हुने, र त्यो कार्यकाल पुरा गरेपछि पहिलो प्राथमिकता उसले अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रियमा पोस्टिङ पाउने, त्यो भएन भने भैरवा पाउने, त्यो भएन भने वीरगन्ज पाउने, त्यो भएन भनेदेखि चाहिँ काकडभिट्टा पाउने, केही लागेन भने तातो पानी भन्सार त पाउने नै पाउने। फेरि एकदम घोषित थियो। अनि त्यो कुरा आवश्यक छ। त्यसो भने योबाट त ब्लन्टली के भन्न सकिन्छ भने यी कुनै पनि सङ्घ संस्थाको अब औचित्य छैन, यसमा चाहिँ बिना सङ्कोच भन्न सकिन्छ।
औचित्य छैन, तर अब त्यसैमा राजनीतिक दललाई नेता तथा कार्यकर्ता उत्पादनको त्यो नर्सरी नै त्यहीँबाट सुरुवात भयो। त्यसो
त्यस्तो भइदियो। अब त्यो पवित्र भावनाबाट हो भनेदेखि त नर्सरी बिना त फुल फुल्दैन नि त, फुल्छ? नर्सरी त चाहिन्छ। तर त्यहाँ चाहिँ हामीले गाँजा उत्पादन गर्ने हो भनेदेखि अनि त्यो नर्सरीको के काम भयो त? त्यहाँ त सुन्दर फुलहरू पो फुलाउनुपर्छ त। हामीले त विष फुलायौँ त्यहाँबाट। त्यो अराजक र उद्दण्ड चाहिँ कार्यकर्ताहरू निर्माण गर्ने थलो चाहिँ त्यो नर्सरी भइदियो। त्यो हो भने त अनि किन खर्च गरी गरिकन नर्सरी बनाउनु पर्यो त? यो कुरामा चाहिँ हामी विचार विमर्श गर्न सक्छौँ। अब उनीहरूले नै त्यो कुरामा चाहिँ ध्यान दिए हुने। जस्तो अब कहीँ हामीले त्रिचन्द्र क्याम्पस जाउँ, किर्तिपुर क्याम्पस जाउँ, गनाएर कक्षा कोठा पनि पस्न सकिँदैन, टोयलेट कहिले सफा हुँदैन, फुल फुलादि कहिले पनि फुल्दैनन्, त्यसको चाहिँ वाल इत्यादि बाग बगैँचा, त्यसको सुन्दरता सरसफाइ काहीँ कहिले पनि। मैले चाहिँ युनिभर्सिटीमा पछिल्लो कालमा केही नभए 20 वर्ष मैले किर्तिपुरमा पढाएँ होला। त्यस अन्तरालमा एकचोटि कोरियन युनिभर्सिटीको एकजना प्रोफेसरले चाहिँ मलाई भेट्छु भन्ने कुरा झिके। अनि मैले हुन्छ भनेर एपोइन्टमेन्ट दिएँ, अन्नपूर्ण होटलमा भेटौँ भने मैले। अनि उसले के भन्यो भने होइन तिम्रो युनिभर्सिटीभित्रै भेट्ने मैले त भनिदियो। अब मलाई अप्ठ्यारो के पर्यो भनेदेखि युनिभर्सिटीभित्र तिम्रो विभागमै भेटौँ भन्ने कुरा गरेपछि मलाई अप्ठ्यारो के पर्यो भनेदेखि जहाँ म बस्थेँ त्यहाँ स्टाफ रुम त्यो चाहिँ पुरै जालो र फोहोरले चाहिँ बेरिएको थियो। ल त्यसलाई यताउता गरौँला, त्यसलाई इग्नोर गरौँला, ल त्यहाँ राखौँला भनौँ भने पनि अब उसले 1.5 घन्टा बस्यो भने त एकचोटि टोयलेट जान्छु भन्थ्यो होला। टोयलेट जान्छु भन्थ्यो भनेदेखि टोयलेट चाहिँ 15 वर्षदेखि भरिएको छ ट्याप्पै।
अनि कर्मचारी चाहिँ त्यही जालो पुस्ने र टोयलेट सफा गर्ने सबभन्दा बढी थियो होला नि।
काम ऊ नेता छ, काम गर्दैन फेरि त्यो, ऊ एकदम म माओवादीको हुँ, म फलानु हुँ, आइसिएल हुँ, यो खुल्लम खुल्ला भन्छ उसले, म भ्याउँदिनँ सर हेरौँला भन्छ। ठुलो कुरा गऱ्यो भनेदेखि धम्क्याउन बेर गर्दैन। अब अवस्था त्यस्तो छ। अब के गर्ने होला मैले, मलाई एकदमै गाह्रो भयो। अनि मैले उसलाई चाहिँ फकाई फुलाई, हाम्रो विभागमा चाहिँ अहिले अलिकति अशान्ति जस्तो छ, सेन्ट्रल लाइब्रेरीमा भेटौँ भने त्यो अलिकति प्रेजेन्टेबल छ, त्यो सेन्ट्रल लाइब्रेरीको माथि रिडिङ रुममा लगेर अनि उसलाई ती मैले 1 घन्टा बिताएर र त्यहाँबाट बिदा गरिदिएँ। अवस्था यस्तो छ। अब यो के हो भनेर प्रश्न उठाउन विद्यार्थी युनियन होइन त। कहिल्यै पनि म चाहिँ 2-3 वर्ष कति वर्ष क्याम्पस चिफ नै भएँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत। त्यो विद्यार्थी युनियनको नेतृत्व कहिल्यै पनि यहाँ यस्तो पुस्तकालय भएन, यहाँ यस्तो पत्र पत्रिका भएन, यहाँ यस्तो बाग बगैँचा भएन भन्ने लिएर आउँदैन थियो। काल्पनिक कुरा लिएर आउने के उसको मन। अब त्यसलाई पनि हामीले अस्वाभाविक रूपमा लिइराखेका छैनौँ अहिले पनि, किनभने त्यति बेर राजनीति स्वतन्त्रता थिएन, दलमाथि प्रतिबन्ध थिए, परोक्ष रूपमा विद्यार्थी युनियनहरू नै दलको काम गर्थे। इन्डाइरेक्टली त्यो कुरा चाहिँ स्पष्ट जस्तै थियो। अब अहिले त दलको आफ्नै पार्टी कार्यालय छ, राजनीतिक स्वतन्त्रता छ, दलीय गतिविधिहरू बाहिरै गर्न पाइन्छ, सत्ताधारी दलहरू समेत राजमार्गमा आएर चाहिँ आमसभा गर्छन् भने चाहिँ कक्षा कोठाहरूमा पठन पाठन गर्नुपर्ने ठाउँमा किन यो राजनीतिक रोडाको मचाउनु पर्यो? अब त यसको औचित्य सिद्धिसक्यो। प्राज्ञिक काम गर्ने हो भने, पठन पाठनको कुरा गर्ने हो भने, साह्रो गाह्रोमा परेका विद्यार्थीहरूको हकहितको लागि काम गर्ने हो भने फेरि ठिकै छ। तर त्यहाँ त खुल्लम खुल्ला हाम्रो युनियनलाई, हाम्रो पार्टीलाई सहयोग गर्ने शर्तमा मात्रै उनीहरूले सहयोग पाउँछन्, होइन भने त उनीहरूलाई त उल्टो दुरुत्साहन गरिन्छ। त त्यो चिजको लागि किन युनियन चाहियो त भन्ने प्रश्न चाहिँ ज्वलन्त छ। यो विद्यार्थीहरू आफैले सोच्ने कुरा हो, किनभने उनीहरू फेरि विद्यार्थी विरोधी, युनियन विरोधी हरकतको रूपमा यो अभिव्यक्तिलाई लिन्छन्, बुझ्छन्। त्यसकारण मैले भने स्वअनुशासन, आत्मअनुशासन, स्वविवेक नै आजको महत्त्व। किन त्यसै पनि लोकतन्त्र भनेको चाहिँ स्वविवेक हो, आत्मअनुशासन हो।
त्यो नै वास्तवमा लोकतन्त्र पनि हो। त्योमा विचार विमर्श गर्ने हो र त्यसका लागि विद्यार्थी युनियनहरू हुन्, ट्रेड युनियनहरू हुन् भनेदेखि ठिकै छ। तर अब पार्टी पछि विद्यार्थी युनियन हुन्छ, पार्टी पछि ट्रेड युनियन हुन्छ, त्यहाँ त काहीँ पनि चाहिँ प्रोफेसनलिजम हाबी नै छैन। अब यस्तो बेलामा काहीँ पनि कर्मचारीभित्रकादेखि लिएर प्राध्यापकदेखि शिक्षकदेखि विद्यार्थीसम्मका जे जति चाहिँ सङ्घ संस्थाहरू छन्, मैले देख्दाखेरि ती सबैलाई तुरुन्तै स्थगन गरिदिनुपर्छ। होइन भने उनीहरू चाहिँ आफ्नो व्यावसायिक धर्ममा आउनुपर्छ। पार्टी नै पछि पनि ट्रेड युनियन त्यस्तो पनि हुन्छ। नेपाली काङ्ग्रेसको यो, एमालेको यो, माओवादीको यो, मधेसवादीको यो, राप्रपाको यो, खुल्लम खुल्ला। अब प्रतिनिधित्व गराउँदाखेरि पनि जस्तो कुनै कुनै ठाउँमा चाहिँ जस्तो सञ्चालक समिति हुन्छ, मानिलिउँ सञ्चालक समिति हुन्छ, हरेक क्याम्पसमा सञ्चालक समिति हुन्छ। त्यो सञ्चालक समितिमा चाहिँ कर्मचारीको पनि प्रतिनिधि हुन्छ, विद्यार्थीको पनि प्रतिनिधि हुन्छ, प्राध्यापकको पनि प्रतिनिधि हुन्छ। उनले त्यहाँ चाहिँ आफ्नो पार्टीगत पक्षधरताभन्दा अरू कुराको वकालतै गर्दैन। त भने त उसले आम शिक्षकको संस्था त भएन, त्यो आम कर्मचारीको र विद्यार्थीको पनि भएन। निश्चित विचार र सङ्गठन पक्षधरहरूको दबाब समूह मात्रै भयो, त्यो आम दबाब समूह भएन कि आफ्नो हकहितको निजी क्या, अथवा बढीमा दल, अथवा दलभित्र पनि गुट हुन्छ। यही झझल्को मोरङमा देखियो भन्ने छ, नेवी सङ्घभित्रै लडाइँ। अब एउटै नेवी सङ्घ हो भने किन लड्नु पर्यो त फेरि त्यहाँ? भनेपछि शेखर गुट एउटा होला,
देउवा गुट अर्को।
देउपा गुट अर्को होला। हाम्रो केयुको भिसीको नियुक्ति जस्तो क्या 3 महिना खाइदिए। अब किनभने शेरबहादुर काङ्ग्रेस गर्ने कि शेखर काङ्ग्रेस गर्ने भने काङ्ग्रेस कोटा पहिला उनीहरूले भागबन्डा गरे, भागबन्डा गर्दाखेरि त्यो भाग चाहिँ काङ्ग्रेसलाई पर्यो। तर काङ्ग्रेसलाई पर्यो त अब आर्जु भन्छन् मेरो काङ्ग्रेस हालिदिए, शेखर भन्छन् मेरो काङ्ग्रेस हालिदिए, 2 महिना खाइदिए। आखिरमा शेरबहादुर काङ्ग्रेसको जित भयो, आर्जुको प्रतिनिधिले त्यहाँ नियुक्ति पायो। अब यहाँ कहाँ प्राज्ञिकता छ त? बिचरा सुरेश राज शर्मा मात्रै हेरेको हेरे भए, उनको इच्छा त थिएन होला, तर उनी लाचार थिए, केही पनि गर्न सक्दैनथे। आर्जुको इसारामा जुन नाम आएको थियो सदर गरियो। अब यो हरेक ठाउँमा चाहिँ लागू हुन्छ। अब यो लोकतन्त्र हो त मेरो भनाइ।
अहिले पनि अब यो बाँडचुँड खाने विषयमा चाहिँ जुन बाबुराम भट्टराईले माइतीघर मण्डलातिरै उभिएर तीनजना टाउके नेताको जसरी खेदो खने, बाबुराम भट्टराईका केही अभिव्यक्तिहरू प्रचण्डसँग सम्बन्धित पनि छन्। उनी न यो चाहिँ नि संविधान सभाको पक्षधरमा थिए न यस्तो उस्तो भन्ने पनि अहिले सामाजिक सञ्जालमा आएको छ। के खालका कुराहरू उनले प्रश्न पार्न खोजिरहेका छन् यो व्यवस्था बीच, यो अनेकन तिगडमबाजी बीचमा लाग्छ?
अब यस्तो भन्दा चाहिँ कैयौँ कार्यकर्ताहरू निराश भएको पनि पाइयो क्या। जस्तो सिपी मैनालीले जुन लवजबाट चाहिँ माओवादी द्वन्द्वको चित्रण गरे, त्यसरी नै बाबुरामले जुन लवजबाट चाहिँ त्यस्तो चित्रण गर्दैछन्, त्यो तहको नेतालाई त्यो सुहाउँदैन भन्छन् क्या। अब बाबुराम जति फटफटाए पनि माओवादी द्वन्द्वको अगुवा भनेको त प्रचण्ड नै हो नि त। र उनले स्थापित गरेको मुद्दा भनेको चाहिँ संविधान सभा र गणतन्त्र नै हो। अब त्यो जसैले होइन भने पनि त्यो कुरा पछाडि फर्किन्छ र भने। त्यसकारण बाबुरामहरू किन यस्तो चाहिँ पुष्टि नहुने बडबडाएर हिँड्छन्, त्यो मैले बुझ्दै बुझिनँ क्या। विज्ञ विशेषज्ञहरूले आफ्नो जोडकोणबाट विषयवस्तु ल्याउने कुरा छँदैछ, तर उहाँहरू नै यस्तो किसिमको पुष्टि नहुने कुरा किन भन्दै हिँड्नुहुन्छ, मैले त्यो कुरा बुझ्दै बुझिनँ क्या। अब बाबुरामले त माओवादी जनयुद्धको सान्दर्भिकतै सिद्धियो भनेर उहाँले चाहिँ आफूलाई त्यहाँबाट बहिर्गमन गरिसकेको पनि स्थिति छ। त्यस्तो बेला उहाँले जे भने पनि त्यो उहाँले चाहिँ त्यो प्रतिक्रियामा भनिरहनु भएको छ, प्रतिशोधमा भनिरहनु भएको छ भन्ने कुरा बाहेक केही पनि हुँदैन। किन त्यसको अतिरिक्त उहाँ यो राजनीतिक रूपमा अलमोस्ट उहाँ असान्दर्भिक भइसक्यो। माओवादी जनयुद्ध असान्दर्भिक होइन कि बाबुराम डाक्टर नै असान्दर्भिक भइसक्नुभयो राजनीतिक रूपमा चाहिँ। अझै पनि उहाँ किन चाहिँ बल जप्ती गरिरहनु भएको छ त्यो मैले बुझिनँ क्या।
खालको विरोध चाहिँ सडकमा आफै उत्रिँदै विरोध गर्दै गर्नुभएको पनि देखिन्छ। बाबुरामको विरोध अहिले तीनटा नेतासँग छ र चारजना अरू नेताको विरोध राजासँग छ आगामी 15 गते, र राजा ल्याउन चाहनेहरूको विरोध यो समग्र व्यवस्थासँग छ।
यहाँभित्र अब यो सङ्क्रमणको चर्चा हामीले गरिहाल्यौँ डाक्टर साहब, यो सोलुसन चाहिँ कताबाट निक्लिन्छ कि यो यस्तै चलिरहेको छ अब यो?
अब यो चाहिँ गम्भीर प्रश्न छ हैन। हामीले अघि पनि भन्यौँ, सङ्क्रमणमा मुलुकलाई अनन्तकालसम्म ठेलिराख्यौँ भनेदेखि राम्रो हुँदैन। अफ्रिकाको कुरा यही हो, अफगानिस्तानको कुरा यही हो, अब अहिले चाहिँ मिडल इस्टको कुरा छ हैन, युक्रेन रुसको कुरा पनि छ। अब रुस जस्तो मुलुकले युक्रेनसँग लडिरहनु पर्यो भने त उसको त सपनै खजमजी हो नि, किनभने रुस त आफै एउटा महाशक्ति राष्ट्र हो। अब त्यस्तो महाशक्ति राष्ट्रले एउटा युक्रेन जस्तो एउटा फुच्चेसँग लडिरहनु पर्यो भनेपछि त त्यो त सामरिक हो भन्ने कुरा प्रष्टै छ। त्यो चाहिँ यो नाटो मार्फत अमेरिकाले लडेको युद्ध हो। अब खालि अहिलेको अवधिमा डोनाल्ड ट्रम्प चाहिँ त्यहाँ निर्वाचित भएको हुनाले उनले यो युद्धलाई रोक्न चाहेको भन्ने कुरा विचारणीय छ। यति हो कुरा त। त्यो भएको हुनाले सङ्क्रमणबाट चाहिँ कसैलाई पनि फाइदा हुँदैन। सारा राज्यको आय स्रोत चाहिँ त्यस्ता कुराहरूमा खर्च भएर जान्छ। अब हामीले चाहिँ अन्तिम हाम्रो बाटो भनेको संविधान सभा भयो, सङ्घीयता भयो। त्यो मार्फत जे राज्य व्यवस्था हामीले अभ्यासमा ल्याएका छौँ, अब त सङ्क्रमण सकियो र हामी एउटा आर्थिक समृद्धिको बाटोमा लाग्छौँ कि भन्ने निमुखा नेपाली जनताको चाहिँ अपेक्षा त्यो हो। अझ उनीहरू त बिचरा अब देशमा केही भएन, अब केही गर्नु पर्यो भन्ने हिसाबले वैदेशिक रोजगारीमा लागेका छन्, त्यहाँबाट धमाधम रेमिटान्स पठाउँछन्। अब यता चाहिँ त्यो रेमिटान्सको पनि सदुपयोग हुँदैन, लाखौँ रेमिटान्स उनीहरू पठाउँछन्, आफूहरू चाहिँ भने एउटा मोबाइल लिएर आयो भने पनि गिरफ्तारीमा पर्छन् विमानस्थलमा। तैपनि उनीहरूले पसिना बगाएको बगाएकै छ, रेमिटान्स पठाएको पठाइ छ। जति आन्तरिक राजस्व उठ्छ चान्चुन 12 खरब, त्यति नै चाहिँ हाम्रो रेमिटान्स पनि बाहिरबाट आउँछ। त्यो तहमा चाहिँ श्रमजीवी जनताहरूले, निमुखा नेपाली जनताहरूले चाहिँ राज्यलाई साथ सहयोग दिइराखेका छन्। त्यही आधारमा व्यवस्था पनि टिकिराखेको छ भनौँ न। तर अब राजनीतिका चाहिँ स्टेक होल्डर भने कहिल्यै पनि चाहिँ गन्तव्यतिर लाग्दैनन्। अब करिब करिब 20 वर्षको अवधि गणतन्त्र हामीले अभ्यास गऱ्यौँ, अब राजतन्त्रको कुरा आउन थाल्यो। अब मानिलिउँ राजतन्त्र पुनर्स्थापित भयो भने फेरि अर्को 20 वर्ष जाने भयो। यो त के भन्ने यसलाई अब। त्यसकारण दलहरूले राजतन्त्रलाई गाली गर्ने, राजालाई अनेक किसिमको आरोप इत्यादि लगाउने भन्दा पनि तिमीहरू फर्केर हेर एकचोटि, तिमीहरू नै हो संविधान संशोधनको नारा, संविधान संशोधनको एजेन्डा बनाएर गठबन्धन बनाउने पनि तिमीहरू नै हो। त संविधान संशोधन गुन्जाइसको विषय रहेछ भन्ने एउटा कोकोहोलो हाल्ने पनि तिमीहरू नै हो, कुशासन गर्ने पनि तिमीहरू नै हो। फलस्वरूप तिमीहरूबाट विकर्षित भएर जनताहरू राजाको बाटोमा पुगे। जहाँसम्म राजाको कुरा छ त्यसका लागि चाहिँ मैले यस्तै झन्झट होला भनेर चारवटा सूत्र चाहिँ दिइदिएको। ती सूत्रमध्ये कुनै एउटा सूत्र चाहिँ हामीले कामयाब बनाउन सक्यौँ भने राजतन्त्रको बारेमा पुनर्विचार हुन सक्छ।
त्यसमा अब एउटा सडक थियो डाक्टर साहब, अर्को सेना थियो। सडकमा पनि भाँडभैलो देखा परिसक्यो, सेनाले पनि अब संविधान सायद अब जे खालको विज्ञप्ति जारी गर्यो त्यसले त अब गणतन्त्रवादीलाई हिस्सा बनाइदिएकै राज संस्था चाहनेलाई हिस्सा बनाइदिएकै परिस्थिति होला डाक्टर साहब।
अब त्यसो भने अब प्रतिनिधित्वको बाटोमा जानु पर्यो, पर्खिनु पर्यो 84। अब नपर्खिने हो भनेदेखि अब विदेशी हस्तक्षेपलाई पर्खिनु पर्यो। जबरजस्ती गरेर त केही पनि हुँदैन नि त। शक्ति पनि प्रदर्शन गर्न नसक्ने सानो देखा परेको शक्तिलाई पनि आफू बिचमा चाहिँ लडालड गरेर कटाक्ष गरेर सिद्ध्याउने, अनि हामीलाई आजै राजा चाहियो भोलि नै राजा चाहियो भन्दैमा कसले टाउकामा ल्याएर चाहिँ राजालाई शिरपेच लगाइदिन्छ त भने यो बुझिदिनु पर्यो राजाको कुरा गर्ने साथीहरूले। आफूहरू त्यो सञ्चालन समितिको एउटा बडी निर्माण गर्नसम्म पनि मतज्ञ नहुने, अनि गणतन्त्रवादीले थपक्क आएर राजाको टाउकोमा शिरपेच लगाइदिनु पर्ने भन्ने अपेक्षा हो भनेदेखि त्यस्तो सम्भव हुन्छ त? आफै जटिल भन्ने कुरा त यहीँबाट देखियो नि।
उनीहरू त खालि नवीन सम्झौता भन्छन्, के भन्छन्, अब खबरदार भनेर बसिरहेका थिए, केही नभए सेना भन्दै थिए। अब सेनाको विज्ञप्तिपछि सम्भवतः सबै सैसुई हुने, र राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्नेहरू पनि कहिलेको कहिलेको नेतृत्व को भन्ने लड गर्दा गर्दै चुप लाएर बस्ने परिस्थितिमा पुग्यो अहिले।
अब त मान्छे के भन्छन् भने अब 15 गते भन्दैछन् यिनीहरू, 15 गते चाहिँ हेरौँ केही कुरा भएन। तर यिनीहरूले जो अस्ति यो कमिटी बनाउने क्रममा भाँडभैलो गरे, यसको ज्वलन्तता नै अब चाहिँ सङ्कीर्ण भएर गयो भन्ने नै अधिकांश मानिसहरूको मुखमा म सुन्छु। अब के हुन्छ के हुँदैन त्यो चाहिँ म त्यसको कर्ता नभएको हुनाले भन्न सक्दिनँ, पर्खेर हेर्नुपर्छ।
अब उनीहरू बिचमा एक खालको असमझदारी, अब कैयन समयदेखि लाग्दै गरेका बालकृष्ण नेउपाने नि बरु अब म त पूर्ण वकालतमै लाग्छु, यो राजा साजामा अब म लाग्दै छोडिसकेँ भन्न थालिसक्यो।
अब राजा कि राजा भनेर चर्को रूपमा कराउनेमा हाम्रा चाहिँ डाक्टर केबी रोकाएका थिए, उनको आवाजै सुनिन छोडियो।
अहिले कता हुनुहुन्छ धरी छैन अहिले।
बालकृष्णको कुरा तपाईँले नै भनिहाल्नुभयो। बिचमा एकचोटि मेरा मित्र डाक्टर सुरेन्द्रले पनि यो कुरा भन्न खोजेको पाइन्थ्यो। अब यसरी केही महत्त्वपूर्ण हस्तीहरूले राजतन्त्रको बारेमा वकालत गरेको सुनिन्थ्यो, अरू पनि साथीहरू थिए, ती बारेमा चाहिँ हाम्रा डाक्टर जगमान गुरुङले पनि भने यस्ता यस्ता मान्छेहरू छुटे, पञ्चहरूबाट त हुँदैन, पञ्चले नै हो धर्म र राजतन्त्र खाएको, तिनीहरूले कसरी राजतन्त्र ल्याउँछन् भन्ने आवाज चाहिँ मैले डाक्टर जगमान गुरुङको पनि सुने।
दुर्गा प्रसाईले नै 38वटा सिट भएको राप्रपाले त्यति बेला किन गणतान्त्रिक संविधानमा उत्कृष्ट भन्नु त, सडक आएको भए भइहाल्थ्यो नि, यसले ल्याउँदैन क्या म यो भनेर आएछ अहिले खुल्लम खुल्ला चुनौती।
अब दुर्गा प्रसाईको पनि कुरा छँदैछ त। यसको सारांश के भने यिनीहरूले चाहिँ हिजो राजालाई त्यहाँ पुर्याएको पनि यिनीहरूले नै हो। आज देखिया परेको सम्भावनालाई धुमिल पार्ने हरकत भयो भने पनि यिनीहरूबाटै हुन्छ। किनभने अर्को पक्षले त राजाको लागि उपयुक्त वातावरण कुशासन मार्फत उपलब्ध गराइसकेकै थिए र त्यसलाई टेकेर उनीहरू अगाडि जानुपर्ने। प्रचण्डले भनेकै छ, मेरो सकारात्मक भूमिका राजा ज्ञानेन्द्रको नकारात्मक भूमिकाको कारणले नेपालमा गणतन्त्र आएको, यही कुरा होइन त,
भिलेन बनिरहेछन्।
हो कि होइन? यही कारणले उनले, किन उनी अलि सैद्धान्तिक बोल्छन् नि त, कहिलेकाहीँ अन्ठसन्ठ बोल्छन्, त्यो अर्कै कुरा हो। नभए सामान्यतया अरूभन्दा सैद्धान्तिकरण गरेर वस्तुलाई प्रस्तुत गर्न सक्ने नेता भनेको नेपालमा प्रचण्ड नै हो। उनले पछिल्लो पटक पनि भने मेरो सकारात्मक भूमिका ज्ञानेन्द्रको नकारात्मक भूमिकाको कारणले नेपालमा गणतन्त्र सम्भव भयो। अहिले पनि दलहरूको नकारात्मक भूमिका, राजतन्त्रवालाको सकारात्मक भूमिका को समायोजन भयो भनेदेखि राजतन्त्रको सम्भावना टाढा नजिक के हो, सम्भव असम्भव के हो, तर त्यो चाहिँ एउटा ठोस बन्न सक्नेमा राजावादीहरूकै एउटा के भन्ने, अब त्यो एउटा अमिल्दो भूमिकाको, विसङ्गतिपूर्ण भूमिकाको कारणले सकारात्मक भूमिका प्रभावी हुन सकिरहेको पाइँदैन। नकारात्मक भूमिका चाहिँ बरु, किनभने उनीहरू त तीन दल एक ठाउँमा आउने भन्ने कुरा गरे, अरू पनि दलहरू त्यहीँ जोडिन्छन् होला भनेपछि एज ए होल गणतन्त्रवादीहरू एउटा कित्तामा उभिन सकेको देखियो। अझ यहाँ त माओवादीलाई पनि सत्तामा लगेर सरकारमा लगेर उसलाई पनि अलिकति सहज बनाइदिने भन्ने सम्मको छ भन्ने सुनिन्थ्यो। तर उता राजतन्त्रवादीहरू त छुवाछुत फेरि त भनेपछि कोही त राजतन्त्रलाई आजको अवस्थामा पार्ने पनि तिनीहरू नै हुन्, अहिले देखा परेको सम्भावनालाई धुमिल पार्नेहरू पनि तिनीहरू नै हुन्। बिचरा एक्लो दुर्गा प्रसाईले के हार्ने हो?
अनि उनीहरूले त्यसमा जसरी सेनालाई अगाडि सारे कतिपय व्यक्तिहरूले, सेनाले यस्तो गरिसक्यो, अब सेना कहाँ हामी सडकमा उत्रिने साथै सेना त आइहाल्छ नि ट्याक्कै भन्थे। त्यो सेनाले चाहिँ अब जुन विज्ञप्ति जारी गर्यो तत्पश्चात चाहिँ यी सबैलाई फिस्स बनाइदियो भने त राख्छ अब
होइन, सेना भनेको यिनीहरूले सोचे जस्तो वस्तु होइन नि त। सेना आउन चाह्यो भने आफ्नै कारणले आउँछ, आफ्नै नेतृत्व आफ्नै पहल कदममा आउँछ होइन। आउन चाह्यो भने कसैले रोकेर रोक्दैन रोकिँदैन, त्यो त सेना हो नि त। संविधान अनुसार गर्छु गर्दिनँ, टेकओभर गऱ्यो भने पनि संविधान अनुसार गर्ने हो र सेनाले। सेना भनेको त एउटा विकल्प हो, त्यसले चाहिँ चाह्यो भनेदेखि आफूले जे चाहेको त्यो कुरा त गरिदिन्छ नि त। सेना भनेको त त्यो शक्ति हो नि त। त्यस कारण सेनालाई चाहिँ यहाँ विषयवस्तु नै बनाउने होइन क्या हामीले। जस्तो अस्वाभाविक स्थिति भयो, रक्तपात भयो, सारा कुरा सडकमा भयो भने फेरि ऊ रमिता हेरेर पनि त बस्न सक्दैन, भोलि आगजनी होला, मानिसहरू चाहिँ कत्लेआम होलान्, सिंहदरबारभित्र चाहिँ आक्रमण होला।
सक्दैन। त्यो त संविधानको धारा 267 मा स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि यस संविधानप्रति प्रतिबद्ध नेपाली सेनाको सङ्गठन रहनेछ। प्रश्न तोकिदिएकै छ।
त्यसो भने मैले आफ्नो आजको एउटा टकमा पनि मैले भनेको थिएँ, हाल बहाल रहेका प्रधानमन्त्रीले योभन्दा पहिलाको कार्यकालमा संविधानको कुन धारालाई टेकेर मध्यावधि ठोकेका थिए त? राज्यका अन्य अङ्गले मात्रै संविधान परिपालन गर्नुपर्ने अनि राज्य पक्षले, सरकार पक्षले, नेता पक्षले, दल पक्षले चाहिँ अब जे मन लाग्यो त्यो गर्न पाइने हो त? यो बेकारको कुरा हो। अस्वाभाविक स्थितिमा यस्ता खालका शक्तिहरू चाहिँ आकर्षित हुन्छन्। त्यो चाहिँ बाजा बजाएर पनि आउँदैन, संविधानको धारा टेकेर पनि आउँदैन। कहिलेकाहीँ त्योभन्दा बाहिर गएर पनि केही कुराहरू भयो भने भएको भए हुन्छ। काहीँ पनि यस्ता कुरा देखिन्छन्, यहाँ मात्रै होइन, काहीँ पनि यस्ता कुराहरू हुन्छन्। संविधानको धारालाई मात्रै हेर्ने हो भनेदेखि त सेनाको त्यस्तो अवस्थामा सेनाले भूमिका खेल्ने नै होइन।
कतिपयले यहाँ जो भारतबाट 6-6 जना पूर्व प्रधान सेनापतिहरू आएका थिए, यस्तो छ, भारत रिसाएको बेला छ, अब ट्याक्क भन्थे, ती सबै विषय चाहिँ अब यो सेनाको विज्ञप्तिले प्रश्न पारिदियो। अब
होइन। त्यो मलाई अर्को पनि एकजना साथीले यो बारेमा मलाई सोधेको थियो होइन, त्यो उसले चाहिँ बुझेर सोधेको थियो कि नबुझी सोधेको थियो, पछिबाट मात्रै म गएर झस्केँ। सेना दिवसमा आएको रहेछ नि त ऊ त, यताबाट निम्तो गयो होला।
हो
हाम्रा पनि त नेताहरू कहिलेकाहीँ दिल्ली पुगिरहेका हुन्छन्, कहिलेकाहीँ अमेरिका पुगिराखेका हुन्छन्।
हो
अनि त्यहाँ मानिलिउँ कुनै घटना भइराखेको त्यो अवसर रहेछ भने त्यो घटनासँग जोडेर हेर्ने हो र भने त्यो कार्यक्रमसँग यो अहिले यो आर्जुको पनि त्यही कुरा छ नि त। एउटा सेमिनार रहेछ त्यहाँ, त्यो एउटा सेमिनारमा उनी यहाँबाट गए कि अब यहाँ डेढकलेहरूले 10 किसिमको चाहिँ अड्कल लगाइदिए। अब उनको पालो ढिलो आउँथ्यो, छिटो आउँथ्यो, कहिले पालो आउँथ्यो त्यो चाहिँ कुन तरिकाले चाहिँ उनले त्यहाँ संलग्न हुनुपर्ने हुन्थ्यो। मानिलिउँ 6 दिनको चाहिँ त्यो अन्तर्क्रिया कार्यक्रम होस्, सेमिनार होस्, सम्मेलन होस्, जेसुकै होस् भनेदेखि 6 दिवसीय कार्यक्रममा नेपालका परराष्ट्र मन्त्रीलाई निम्तो छ भनेपछि उनी यहाँबाट गइन्। वर्षको फल्नु दिन आइतबारको 9 बजे 11 बजे कति बजे हो, को अनुकूल गइदिए त्यो राम्रो हुने हो। तर अब यहाँका त विदेश भ्रमण भनेपछि मरिहत्ते गर्ने, यिनीहरूको लक्ष्य नै विदेश भ्रमण हो। अब त्यो कुरा त यहाँ अपेक्षा गर्ने कुरै आएन। जस्तो एकचोटि यहाँ सार्क सम्मेलन थियो, यहाँ सार्क सम्मेलन हुँदाखेरि चाहिँ श्रीलङ्काकै राष्ट्रपतिको कुरा थियो, राजापाक्षे। उनले चाहिँ दोस्रो दिन नै जरुरी काम पर्ने भयो भन्ने भयो। पछि के रहेछ भने नरेन्द्र मोदीलाई लिन चाहिँ चार्टर विमान नै आउँदो रहेछ। अब उनकै जहाज चढेर अफगानिस्तानको पनि र श्रीलङ्काको पनि जस्तो लाग्छ पुर्याइदिने भयो, थपकन चढे फर्केर गइहाले। अब हाम्रो यहाँ त 9 दिन 10 दिन ए घुमेर हिँडिरहेका हुन्छन्। अब यस्ता घुमक्कडहरूको त के कुरा भएर यस्ताको त तौल पनि केही हुँदैन, प्रतिष्ठा पनि केही हुँदैन। अनि अन्ठसन्ठ यहाँ चाहिँ उनीहरूका चाहिँ पार्टी पछिका मुखपत्रहरू हुन्छन् अनि आफ्नो पक्षधरताको आधारमा समाचारहरू सम्प्रेषण गर्छन्। हामी चाहिँ दिग्भ्रमित हुन्छौँ, त्यो मात्रै कुरा हो। अन्यथा यस्तो काल्पनिक कुरा गरेर अब पुष्टि नहुने कुराहरू भन्दै गइयो भने आफू नै हल्का भइन्छ। म अस्ति छक्क परेँ, मलाई नै सोधेको थियो 6-6 जना चाहिँ पूर्व सेनापतिहरू, अब यो अहिलेको यहाँको एउटा उदाउँदो राजनीतिक परिघटनासँग जोडेर चाहिँ सोधियो, मलाई पनि हो कि भन्ने लाग्यो। भरे म घरमा गएर सुन्छु त सेना दिवस रहेछ। अब सेना दिवसमा के सन्दर्भ पर्यो त्यहाँ, सबैलाई निम्तो गयो होला, संयोगवश सबै आयो होला अथवा योजनाबद्ध पनि आयो होला, जे पनि हुन सक्ने भयो। तर फङ्सन त सेना दिवस रहेछ नि त, राजतन्त्र पुनर्स्थापनासँग त्यो सम्बन्धित रहेनछ नि त, त्यो त काकत्याली मात्रै परेको रहेछ। त्यसको वास्तविकता भनेको त सेना दिवस रहेछ नि त। सबै मानिलिउँ 6वटा प्रधान सेनापतिलाई निम्तो दिइयो मानिलिउँ, फुर्सदमा थिए होला रिटायर, चलो पशुपतिका दर्शन भी करते हैं, शिवरात्रि भी है, सेना दिवस भी है, इन्भाइटेसन भी आ गया, चलो चलते हैं भनेर जुर्को उठेर आएका पनि हुन सक्ने भए। जस्तो अब हाम्रा यहाँका मन्त्री प्रधानमन्त्री भएका त उहाँ कुम्भ मेला भनेर चाहिँ घ्याक पसार्छन् भने अब उनीहरू पनि त हाम्रो आराध्यदेव पशुपतिको धार्मिक स्थल, उनीहरूका लागि साह्रै पवित्र चाहिँ स्थल हो यो। यो सबैलाई जोडेर आएको कुरा रहेछ। झनै म पनि मिसलिड भएँ, मैले सुनेको थिएन त्यो भरे विषय त्यो रहेछ। त्यसरी हरेक कुरामा राजनीतिक रङ पनि दिनु उचित हुँदैन। त्यसको चाहिँ सान्दर्भिकता, त्यसको कार्ययोजना, त्यसको वास्तविकतालाई बुझेर मात्रै टिप्पणी गर्नु सबभन्दा राम्रो हुन्छ, नत्र हचुवा हुन्छ त्यो।
डाक्टर साहब, अन्तिममा पनि छौँ। यो राजनीतिक तरलता बीच टडक्का टडक लोड गरेका पैसा भेटिनुले के सङ्केत दिँदैछ?
यो चाहिँ पुरानो आइजीसँगको डिलिङ नयाँ आइजीसँग जोड्ने क्रमको जुन सङ्क्रमणकाल अघि हामीले भन्यौँ नि, यो चाहिँ सन्धिकाल भयो। पुरानोले छोड्दै गरेको, नयाँले टेकओभर गरि नसकेको र टिम बनाइ नसकेको मोलतोल नमिलेपछि एक्सपोज भएको घटना हो यो। अब बाँकी हाम्रो खेलोमेलो हो। अब त्यही फुचे भन्ने ड्राइभरको पछाडि लाग्छन्, त्यसको ओनरको कुरै हुँदैन भनेपछि यिनीहरूमध्ये एकजना त्यसको ओनर हो। यस्तो कुरामा हामी नलागौँ, बेकारमा हामीलाई पनि आएर फेरि घिचुकमा हान्छन्।
होइन, यहाँ चाहिँ कुनै नेताका घरमा चाङ लगाएका पैसा भन्थे, त्यो टडकभरि चाङ लगाएका पैसा त्यसरी हुँदो रहेछ। हामीले 1 लाख लिएर जानु पर्यो भने त्यहाँ चाहिँ ब्याङ्कले हकारिहाल्छ।
तेरिका हो तपाईँ पनि अब के गर्नु छ त बाबु? राज्य सत्ता भनेकै पावरको व्यवस्थापकीय कमिटी हो। राज्य सत्ता भनेको 1 लाख रुपियाँको अभिभावक होइन नि त। राज्य सत्ता भनेको ट्रकमा पैसा लानेहरूको अभिभावक हो। भनेपछि आफ्ना छोराछोरीलाई टेक केयर गरिन्छ अहिले त, अर्काको छोराछोरीलाई त कुटिन्छ बरु, के कसो हो। त्यसकारण राज्य भनेको पनि आफन्तलाई बचाउने, परायालाई चाहिँ कोच्ने संयन्त्र हो। खालि मैले के भनेको भने यो किन एक्सपोज भयो त भन्दा पुरानोले त्यो विधिबाट व्यवस्थापन गरिरहेको थियो, नयाँले त्यसलाई वाच गरिरहेको थियो। उसलाई क्रान्तिकारी पल्टिनु पनि थियो होला, अथवा त्यहाँ सन्धिकाल पऱ्यो नि त। त्यो सन्धिकालको चाहिँ एउटा घटना म मात्रै तपाईँलाई भन्छु। त्यति बेला गिरिजाले चाहिँ संवैधानिक कारणले 12 घन्टालाई राजीनामा दिनु परेको स्थिति थियो। अनि क्याबिनेट छँदै थियो, प्रधानमन्त्री मात्रै सन्धिकालमा थिए, त्यहाँ एउटा प्राविधिक यस्तै केही थियो। यातायात मन्त्री रहेछन् विजय गच्छदार। त्यो कुन चाहिँ यो माइक्रोको हो कि कुन चाहिँ एउटा हाइसको हो, कुन चाहिँको 1500-1600 एउटा चाहिँ ल्याउनु पर्ने क्रममा 5-10 करोडको चाहिँ कमिसनको खेल रहेछ। प्रधानमन्त्री निलम्बन जस्तोमा भएको बेला विजय गच्छदारले बजाइदियो, कमिसन गिरिजा कोइराला भएको ठाउँमा पुगेन, द्वन्द्व बढ्दै गयो। आखिरमा विजय गच्छदारले कुन नियति बिहोर्नु पर्यो तपाईँ देखिरहनु भएको छ। बुझिँदैन के बाबु, भित्री कुरा बुझिँदैन। तपाईँ पनि अब अहिले लयर मात्रै हुनुहुन्छ, न्यायाधीश हुनुभएको छैन। न्यायाधीश भएपछि तपाईँले यो कुरा बुझ्नुहुन्छ, अहिले बुझ्नुहुन्न।
हस् डाक्टर साहब, समय र संवादको लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।